वी.पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ सङ्घर्ष समिति गठन भएको छ र त्यो गठनपछि बसेको पहिलो बैठकले ज्ञापन पत्र प्रधानमन्त्रीलाई दिने र अहिले चाहिँ यहाँ निमित्त भिसी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने निर्णय गरेर आज हामी यहाँ उपस्थित भएका छौँ।
हजुरहरू यसै गरी कुनै एउटा व्यक्तिको लागि कुनै बेला भेला हुनुभएको थियो भन्ने मलाई याद छ। आज प्रतिष्ठानको लागि यहाँहरू भेला हुँदै हुनुहुन्छ र यस्तो संस्थामा काम गर्ने एउटा व्यक्तिको हिसाबले पनि मलाई एकदम खुसी लागेको छ कि हाम्रो संस्थाको विषयमा, हाम्रो संस्थाको बारेमा यहाँहरूले चासो राखेर यसलाई कसरी चाहिँ जोगाउने, कसरी खबरदारी गर्ने, कसरी यसलाई अझ माथि लाने भन्ने जुन यो समस्त, म त धरान मात्रै भन्दिनँ, सुनसरी यो पूर्वाञ्चलको जुन एउटा प्रतिनिधित्व गर्नुभएको छ यहाँले र हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू जो हाम्रो कुलपति पनि हुनुहुन्छ, यहाँहरूलाई थाहा छ उहाँ सङ्घीयताको लागि लड्दै आएर आज देशको प्रधानमन्त्री हुनुभएको छ र पक्कै पनि उहाँले यो केन्द्रीकृत गर्ने कुरामा सहमति राख्नुहुन्न भन्ने हामीलाई विश्वास छ।
हामी के चाहन्छौँ अहिले कुलपतिज्यूसँग हाम्रो आग्रह के छ, यो ज्ञापन पत्र मार्फत पढेर अहिले हाम्रो संयोजकले भन्नु नै हुनेछ। हाम्रो आशय के हो भने हामी चाहिँ एउटा कोशी प्रदेश नाम गरेको छुट्टै प्रदेशभित्र छौँ र प्रदेशभित्र एउटा स्वायत्त युनिभर्सिटीको हैसियत प्राप्त गरेको संस्था जसले भिसी, रजिस्ट्रार र रेक्टरको व्यवस्था गर्छ, जसले कोर्सहरू निर्माण गर्छ, पठन पाठन गर्छ, उपचार गर्छ, अध्ययन अनुसन्धान गर्छ र कन्भोकेसन गर्छ। संसारका थुप्रै युनिभर्सिटीका भिसी रेक्टरहरूलाई बोलाएर कन्भोकेसन भइसकेका छन्, धेरैवटा कन्भोकेसन भइसकेका छन्। त्यो हैसियत प्राप्त गरेको संस्थालाई अहिले एउटा कलेज सरहको सामान्य संस्थामा झार्न खोजिएको छ, त्यो पनि केन्द्रबाट। देश सङ्घीयतातिर गएको छ, विकेन्द्रित भएको छ, तर हाम्रा केन्द्रमा रहनेहरूको सोच चाहिँ अहिले पनि सङ्घतिरै लाने, केन्द्रतिरै लाने त्यो दुश्चेष्टा भएको छ। त्यही दुश्चेष्टाका विरुद्ध धरानमा अब एउटा व्यापक छलफल गरेर यसलाई रोक्नुपर्छ र यो ऐन खारेज गरेर एउटा साझा जुन छाता ऐन बन्ने अहिले जुन प्रस्ताव आएको छ, त्यो प्रस्ताव 2077 सालमा आएको प्रस्ताव हो। त्यो प्रस्ताव खारेज हुनुपर्छ र यसले अहिले तत्काललाई वी.पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानकै रूपमा काम गर्ने र कालान्तरमा गएर यसलाई नै युनिभर्सिटी बनाउने गरी अब होमवर्क गरियोस् भनेर हिजोको सहमति बमोजिम आज हामी यो ज्ञापन पत्र लिएर आएका छौँ। मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा म दाजुजीलाई विशेष धन्यवाद दिन चाहन्छु र निमित्त भिसी सरलाई पनि यो ज्ञापन पत्रलाई हजुरले आजै फ्याक्सको माध्यमबाट हुन्छ कि के माध्यमबाट हुन्छ, कुलपति कार्यालय अथवा चाहिँ मन्त्री परिषदको कार्यालय कहाँ छ त्यहाँ पुर्याइदिने व्यवस्था गर्नुहुन्छ भन्ने म विश्वास गर्दछु। धन्यवाद।
धन्यवाद सर। एउटा उहाँले कुरा राखिसक्नुभयो, यो भरै ज्ञापन पत्र पढेर संयोजकज्यूले बुझाउनु हुनेछ। अब अलिकति यसलाई चाहिँ अर्को विषय पनि छलफल गर्नुपर्नेछ। हामी यो तयार गरिन्जेलसम्ममा त्यो छलफल गरौँ भन्ने मलाई लागेको छ। हामीले त्यहाँका वी.पी कोइराला यो दिएर मात्रै छलफल गर्ने कि त्यो पढेर
आफैले गर्नु, किनभने उहाँलाई 9:30 फ्री गर्नु,
ज्ञापन पत्र पढेर सुनाइदिनको लागि म संयोजक मुक्साम मेनाङबुज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
9:30 उहाँलाई फ्री गर्नु।
धन्यवाद छ हाम्रो यो सङ्घर्ष समितिको सचिव हाम्रो दाजुजीलाई। हिजो मात्र हामी उद्योग वाणिज्य सङ्घमा यो क्षेत्रको यो धरानको सबै दलहरू वडादेखि नगर प्रदेश हुँदै केन्द्रसम्मका सबै नेतृत्वगण अनि यहाँ सरकार राख्ने र विभिन्न चाहिँ पक्षहरूबिच लामो गन्थन मन्थन भयो, छलफल चल्यो र त्यसपछि एउटा निष्कर्ष निकालेर हामीले वी.पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ सङ्घर्ष समिति गठन भएको छ र त्यो गठनपछि बसेको पहिलो बैठकले ज्ञापन पत्र प्रधानमन्त्रीलाई दिने र अहिले चाहिँ यहाँ निमित्त भिसी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने निर्णय गरेर आज हामी यहाँ उपस्थित भएका छौँ। यहाँ विभिन्न दलका केन्द्र कमिटीका, प्रदेश कमिटीका, नगर कमिटीका नेताहरू उपस्थित हुनुहुन्छ। हाम्रो पूर्व प्रदेश प्रमुख समेत उपस्थित हुनुभएको छ, पूर्व मेयर उपमेयरहरू सहभागी हुनुभएको छ र हामी सबै यो सङ्घर्ष समितिमा रहेका छौँ। म यो कुरो जानकारी गराउँदै म यो ज्ञापन पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ सङ्घर्ष समिति धरान। सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषदको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ एवं कुलपति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान मार्फत श्रीमान डाक्टर सञ्जीव कुमार शर्माज्यू, निमित्त उपकुलपति बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान। ज्ञापन पत्र। विक्रम सम्वत 2049 सालमा नेपाल सरकार र भारत सरकारको संयुक्त पहल तथा लगानीमा स्थापना गरिएको पूर्वी नेपालको गहनाको रूपमा र धरान नगरको आर्थिक उन्नतिको रक्त सञ्चार गर्ने प्रमुख द्वारको रूपमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यो मुलुककै जेठो स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। यो प्रतिष्ठानले हासिल गरेको शैक्षिक उच्चता, अनुसन्धानको क्षेत्रमा हासिल गरेको प्रख्याति र बिरामीको उपचारमा खेलेको अद्वितीय भूमिकाको उच्च मूल्याङ्कन गर्नुको सट्टा सिङ्गो शैक्षिक जगतकै अवमूल्यन हुने गरी यसले कानुन बमोजिम भोगिरहेको विश्वविद्यालयकै हैसियतबाट एउटा आङ्गिक क्याम्पस सरहको हैसियतमा झार्ने गरी प्रस्ताव गर्न लागि नेपालका सबै स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई नियमन गर्ने छाता ऐन नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक 2077 प्रति हाम्रो घोर आपत्ति र असहमति छ। सम्माननीय प्रधानमन्त्रीज्यू, देशमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। नेपालको संविधान 2072 को प्रस्तावनाले प्रत्याभूति गरेको सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै भन्ने भावनाको बरखिलाफ एउटा मुफसलमा विकेन्द्रित प्रतिष्ठानलाई पूर्ण काठमाडौँ केन्द्रित प्रतिष्ठानकै मातहत ल्याउने चेष्टा पनि संविधानको मर्म र भावना विपरीत रहेको कुरा हामी निवेदन गर्दछौँ। अत 1 नम्बर, स्वास्थ्य सेवालाई समयानुकूल अझ लोककल्याणकारी, पारदर्शी, लोकतान्त्रिक र जिम्मेवार बनाइँदै लगिनु पर्दछ। केन्द्रीकृत र सङ्कीर्ण बनाउँदै लगिनु गणतान्त्रिक तथा सङ्घीय आचरण नहुने र संविधानको मर्मको प्रतिकूल हुन जान्छ। 2, नेपालको सबैभन्दा जेठो स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको नाताले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आफूभन्दा कान्छा प्रतिष्ठानको मातहतमा जाने गरी यसको ऐन खारेज गरी नयाँ प्रतिष्ठान ऐन जारी हुनु न्यायोचित हुने देखिँदैन। 3, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आफ्नो छुट्टै पहिचान, विशिष्टता, मौलिकता, ख्याति र संरचना छ, प्राप्त भौतिक सुविधा छ। स्वास्थ्य क्षेत्रमा हुने अनुसन्धानका क्षेत्रमा यो प्रतिष्ठान विगत केही वर्षदेखि लगातार सबैभन्दा अग्र स्थानमा खडा छ, जसले देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय जगतमा समेत मुलुकको इज्जत बढाएको छ। 4, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्वायत्ततामाथिको हमलाबाट यसको कार्यक्षमतामा आउने ह्रासले मोफसलमा यसको उत्कृष्ट सेवाबाट लाभान्वित भइरहेका गरिब तथा आम नागरिकहरू पूर्ण रूपमा वञ्चित हुने सम्भावना देखिन्छ। 5, प्रस्तावित छाता ऐन काठमाडौँमा केन्द्रित हुन जाने भएकाले उक्त कानुनले मोफसलको दक्षताको अभिवृद्धि होइन, सेवाको गुणस्तरमा ठूलो पहिरो ल्याउने खतरा देखिन्छ। 6, पूर्वी नेपाल र छिमेकी मुलुक भारतका विभिन्न सहरबाट बाहिरङ्ग सेवामा दैनिक झन्डै 4000 बिरामीहरूको उपचार गरिरहेको यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सेवारत डाक्टर, नर्स तथा कर्मचारीहरूको मनोबल गिराउने कुनै पनि निर्णय लिनु अघि प्रतिष्ठानको भावना बमोजिमको सहमति लियोस् भन्ने हाम्रो आग्रह छ। 7, यहाँ कार्यरत डाक्टर, नर्स तथा कर्मचारीहरूको सेवा शर्त सुविधामा कटौती हुने तथा उहाँहरूको उन्नयनमा बाधक बन्ने कुनै पनि ऐन, नियम तथा निर्णयहरू प्रतिपादक भई सेवामा प्रतिकूल असर पर्ने कुरा विनम्र अनुरोध गर्दछौँ। 8, ओन क्याम्पस युनिभर्सिटीको मोडेलमा भारतको एम्सकै रूपमा र एम्सकै प्रारम्भिक प्राविधिक सहयोगमा स्थापना भएको यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्ण स्वायत्त र आफ्नै साधन स्रोतमा सञ्चालित संस्था हो। आफ्नै पाठ्यक्रम र पठन पाठन शैलीका कारण मौलिक पहिचान बनाउन सफल बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सृजनशीलता र मौलिकता मार्ने कार्य नगर्न पनि हामी हार्दिक आग्रह गर्दछौँ। 9, उपचार, पठन पाठन र अनुसन्धानको तीन खम्बे त्रिपोडल नीतिमा सञ्चालित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टरहरू अनुसन्धान र लेख रचना प्रकाशित गरेर नन प्र्याक्टिसिङ केयरलाई आफ्नो जीवन पद्धति बनाएर अन्तर्राष्ट्रिय छवि बनाइरहनु भएको छ। छाता ऐनले उहाँहरूको वर्षौंको यो योगदान र सपनामाथि तुषारपात गर्ने निश्चित छ। त्यसकारण पनि छाता ऐनको औचित्यलाई हामीले यसको घाँटी निचोर्न ल्याइएको गम्भीर षड्यन्त्र त होइन भनी आशंका गरेका छौँ। 10. काठमाडौँ केन्द्रित सुविधालाई सङ्घीयताले समेत मुलुकका दुर्गम स्थानहरूमा छर्न नसकिरहेको परिप्रेक्ष्यमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई समेत यसले मोफसलमा गरेको सेवालाई व्यवस्था गर्दै केन्द्रीकृत बनाउने चेष्टा गर्नु भनेको सङ्घीयताको विरोध र केन्द्रीकृत मानसिकता बाहेक अरू के हुन सक्छ र? 11. प्रतिष्ठानहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै अझ स्वच्छ एवं स्वायत्त बनाइनु पर्दछ। 12. हामी सुझाव दिन चाहन्छौँ कि काठमाडौँ उपत्यकाभित्र रहेका सबै प्रतिष्ठानहरूलाई नियमन गर्ने एउटा निकाय काठमाडौँमा स्थापना गरी उपत्यका स्वास्थ्य विज्ञान विश्वविद्यालय निर्माण गरेर नियमन गरियोस्, जसले उपत्यकाका प्रतिष्ठानहरूलाई नियन्त्रण गरोस्। उपत्यका बाहिर मुफसलमा रहेका प्रतिष्ठानहरूलाई अझ स्वायत्त बनाइयोस्, नाकेडोरी कस्ने दुष्प्रयास नगरियोस्। 13. प्रस्तावित विधेयकको दफा 44 को खारेजी र बचाउ शीर्षकमा 6वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनलाई खारेज गर्ने प्रस्ताव गरेको छ। 1. चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान 2063, 2. बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049, 3. पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2064, 4. कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान 2068, 5. पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2072 र 6. राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2074। हामी चाहन्छौँ यो सूचीबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2049लाई झिकियोस्। 14. प्रस्तावित ऐनमा पनि परम्परावादी सोच जसले नेपालका अन्य विश्वविद्यालयलाई ध्वस्त पारेको छ, सोही स्वरूपको परिकल्पना गर्नु प्रतिगामी कदम हो भन्ने हामी ठान्दछौँ। त्यति मात्र होइन, युनिभर्सिटीहरूको अन्तर्राष्ट्रिय प्रचलनका बर्खिलाफ प्रस्तावित ऐनले शिक्षा अध्यक्ष र रजिस्ट्रारको व्यवस्था समेत खारेज गरेको छ। 15. हामी छाता ऐनभित्र जान बिल्कुल असहमत छौँ। हाम्रो प्रतिष्ठान जो अहिले नै विश्वविद्यालयको स्वरूपमा आकार, हैसियत र प्रतिष्ठामा स्थापित छ, लाई छाता ऐनले प्रस्ताव गरे जस्तो एकजना डिनको अधीनस्थ अध्ययन संस्था होइन, बरु छुट्टै विश्वविद्यालय ऐन जारी गरी यसको हैसियत र मनोबल उठाउने काम गरियोस्। 16. नेपाल सरकार र भारत सरकारको द्विपक्षीय समझदारीमा स्थापित बीपीकेआईएचएसलाई एकलौटी निर्णयबाट आपसी समझदारी भत्काउने प्रयास पनि नगरियोस्। 17. यी माथिका हाम्रा मागहरूलाई व्यवस्था गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐनलाई खारेज गरी नेपाल स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक 2077 मार्फत केन्द्रीकृत रूपमा बीपी प्रतिष्ठानलाई सञ्चालन गरिएमा गम्भीर असहमति जाहेर गर्दै सशक्त आन्दोलन गर्न बाध्य हुने बेहोरा जाहेर गर्न चाहन्छौँ। यो हाम्रो बीपी कोइराला सङ्घर्ष, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बचाउ सङ्घर्ष समिति संयोजक मुक्सामाङ मेनाङ्बो र यहाँ उपस्थित सबै हाम्रो पूर्व मान्यहरू, राजनीतिक दलका नेताहरू, पूर्व प्रदेश प्रमुख लगायत हामी सबै सरकारवालाहरूको यहाँ हस्ताक्षर रहेको जानकारी गराउँदै म यहाँ हस्तान्तरण गर्न चाहन्छु।
हस्ताक्षर
भरे
अब एकछिन दुईटा लाइन सिग्नेचर सकिन बाँकी छ कि राजेन्द्र शर्माको।
गरिहाल्नु। ज्ञापन पत्र यहाँ हामी उपकुलपति मार्फत यहाँ प्रधानमन्त्रीले बुझाइसकेपछि हामी एउटा यहाँ ठुलो अन्तर्क्रिया कार्यक्रम पनि गर्दैछौँ। यहाँ प्रतिष्ठानका सबै प्राध्यापक, डाक्टर, कर्मचारी, स्टाफ नर्स सबैसँग र यहाँ बाहिरका सबै राजनीतिक दल र सरकारवालाहरूसहित हामी एउटा इन्टरेक्सन कार्यक्रम गर्छौँ। त्यसपछि हामी शान्तिपूर्ण मौन प्रकारको एउटा प्रतीकात्मक चाहिँ र्याली पनि हामीले निकाल्ने सोच बनाएका छौँ र त्यस लगत्तै हामी काठमाडौँमा गएर काठमाडौँमा पनि एक खालको प्रतीकात्मक यही हामी आन्दोलनको चाहिँ एउटा आकार, हामी एउटा सङ्केत दिने कोसिस गर्छौँ। त्यसपछि हामी प्रधानमन्त्रीज्यूलाई त्यहाँ गएर पनि हामीले चाहिँ प्रत्यक्ष भेटेर पनि ज्ञापनपत्र दिने हाम्रो चाहिँ एउटा निर्णय भएको छ। यो पनि म जानकारी गराउँदै ज्ञापनपत्र रेडी भयो।
अब तिनवटा मात्रै सिग्नेचर बाँकी छ।
नमस्कार आदरणीय पत्रकार।
डाक्टर साहब, त्यो हातमा लिएर बोल्नु न, अब खिच्दैछ, लिएर बोलेको
होइन, उ गर्दैछ नि त बाहिर।
अलिकति आज अलिकति भावुक पनि भएँ।
त्यही।
हजुरहरू यसै गरी कुनै एउटा व्यक्तिको लागि कुनै बेला भेला हुनुभएको थियो भन्ने मलाई याद छ। आज प्रतिष्ठानको लागि यहाँहरू भेला हुँदै हुनुहुन्छ र यस्तो संस्थामा काम गर्ने एउटा व्यक्तिको हिसाबले पनि मलाई एकदम खुसी लागेको छ कि हाम्रो संस्थाको विषयमा, हाम्रो संस्थाको बारेमा यहाँहरूले चासो राखेर यसलाई कसरी चाहिँ जोगाउने, कसरी खबरदारी गर्ने, कसरी यसलाई अझ माथि लाने भन्ने जुन यो समस्त, म त धरान मात्रै भन्दिनँ, सुनसरी यो पूर्वाञ्चलको जुन एउटा प्रतिनिधित्व गर्नुभएको छ यहाँले, र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू जो हाम्रो कुलपति पनि हुनुहुन्छ, यहाँहरूलाई थाहा छ उहाँ सङ्घीयताको लागि लड्दै आएर आज देशको प्रधानमन्त्री हुनुभएको छ र पक्कै पनि उहाँले यो केन्द्रीकृत गर्ने कुरामा सहमति राख्नुहुन्न भन्ने हामीलाई विश्वास छ। किनभने सबै हामी घर घरमा सिंहदरबार भन्दैछौँ अनि लगेर डाक्टरी जति चाहिँ काठमाडौँमा राख्दैछौँ। चिकित्सा शिक्षा आयोग आइसकेपछि हामीले 2019 सम्म लगातार गरेका जुन कुनै पनि कन्ट्रोभर्सी नभइकन गरेका जाँचका कुराहरू पनि यहाँहरू समक्षै छ, यहाँहरू धरानकै हुनुहुन्छ। त्यहाँपछि भने हामीले कोही बेला ब्याचै पाएनौँ, कोही बेला एडमिसनै टाइममा हुँदैन, हाम्रो एक किसिमले करिकुलम पनि सबै भङ्ग भएको छ। हामीले यसलाई विश्वविद्यालय स्वरूप लाने गरेर नियमावलीको खाका पनि कोरिसकेको अवस्था छ, जुन योभन्दा पहिलाको सिनेटले पास पनि गरेको छ, कमिटी पनि बनेको छ। र यो सन्दर्भमा मलाई लाग्छ कि हजुरहरूले जुन ज्ञापन पत्र सम्माननीय प्रधानमन्त्रीज्यू तथा वी.पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुलपतिज्यूलाई बुझाउँदै हुनुहुन्छ, त्यो हामी तुरुन्तै उहाँ समक्ष सम्प्रेषण गर्नेछौँ र उहाँले पनि पक्कै यसलाई अत्यन्तै पोजिटिभ हिसाबले लिनुहुन्छ। किनभने जसको लागि उहाँहरू लड्दै आउनुभएको छ, हाम्रो देशका अहिले प्रधानमन्त्रीज्यूहरू, सभासदहरू यही विषयलाई लिएर सङ्घीयताको लागि लडेर आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ र मलाई लाग्छ त्यसले गर्दा भोलिका दिनमा वी.पी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हक हित संरक्षण हुन्छ। र यो जेठो संस्था आजको दिनमा पनि यहाँहरूलाई मैले भन्दै गर्दा प्रतिष्ठानले वर्षमा 5 लाख बिरामी हेर्छ, अर्को प्रतिष्ठान 2 नम्बरमा 3.5 लाख हेर्दो रहेछ। हामीलाई झट्ट हेर्दा त त्यत्रो हेर्दैन, 5 लाख बिरामीलाई दिएको छ। यसका विद्यार्थीहरू होनहार छन् भनेर जुनसुकै मापन यन्त्रमा यहाँहरूले राख्नुहोस्, जाँचमा, पोस्ट ग्रेजुएटमा जहाँ पनि यहाँका अब्बल छन्। र तेस्रो यहाँको अध्ययन अनुसन्धानले देशको स्वास्थ्य नीतिमासम्म मार्गदर्शन गर्न सक्नेछ र आजको दिनमा पनि यो अहिले नेपालभरि 1 नम्बरमै छ। भनेपछि यो जुन उद्देश्यका साथ स्थापित भएको थियो, सेवा गर्ने, पठन पाठन गर्ने र अध्ययन अनुसन्धान गर्ने, यी तिनटै कुरामा आजको दिनमा पनि यो अब्बल रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र 1 नम्बरमै रहेको जानकारी गराउन चाहन्छौँ। र हामीलाई पनि पक्कै पनि ठिक लागेको छैन। National Academy of Medical Education Bir Hospital जसलाई भन्छौँ हामी, जहाँ एमबिबिएसको पढाइ पनि हुँदैन, यसको चाहिँ केन्द्रीय कार्यालय पनि काठमाडौँमा हुन्छ भनेर चाहिँ लगेर काठमाडौँमुखी गर्न जुन खोजिया छ, त्यस चाहिँ अब हामीलाई पनि व्यक्तिको हिसाबले पनि र यो संस्थामा जिन्दगी बिताएको हिसाबले पनि सही लागेको छैन। र यहाँहरूले आज दिनुभएको ज्ञापन पत्र तुरुन्तै नै हामी सम्प्रेषण गरेर सम्माननीय प्रधानमन्त्रीज्यू तथा यो संस्थाको कुलपति समक्ष पुर्याउनेछौँ। धन्यवाद।
यो ग्रहण गरेर बाहिर जाउँ होला।
फोटोलाई एकछिन टाइम लाग्छ अनि फेरि भिडियो नि खिच्नुपर्छ।
एकैछिन ल ल ल, हात पनि मिलाऊ, गजब छ ल। ए 2 बजे ल, अनि को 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 सबै सबै विद्यार्थी कल्याण, विद्यार्थी कल्याण, शिक्षक कल्याण, कर्मचारी कल्याण लगायत जम्मै।
म कल्याण कर्मचारी कल्याण समाज र विद्यार्थी कल्याण समाज तथा शिक्षक कर्मचारी
प्राध्यापक
कल्याण समाज
समाजलाई अध्यक्षलाई खबर गरिदिनु,
गरिदिएर डिपार्टमेन्टहरूलाई पनि 2 बजे खाना खाएर
अनि डिपार्टमेन्ट त्यहाँ आइहाल्छ, उनीहरूलाई भइहाल्छ।
हामी यता त्यही अनुसारले
हामी 2 बजे गरौँ शुक्रबार।
पर्सि 2 बजे।
वी.पी बचाउ अभियान अन्तर्क्रिया कार्यक्रम वी.पी प्रतिष्ठानका कर्मचारी प्राध्यापकहरूसँग पनि धरानका बुद्धिजीवी राजनैतिक दलहरूले शुक्रबार पर्सि शुक्रबारको दिन ठिक दिनको 2 बजे आयोजना गर्नुहुने बताइएको छ।
निम्ता प्रदेशमा भोलि।